Welcome back to my channel साथीहरू। हिजो आज चाहिँ यो समय गाउँघरको प्रायः जसोमा महको काट्ने क्रम जारी भइसकेको छ अथवा सुरुवात भइसकेको छ। विशेष गरेर जेठ महिनामा चाहिँ हामीले मह काट्नुपर्ने हुन्छ, किनभने यो समय चाहिँ एकदमै ज्यादा नेक्टर फ्लो हुन्छ। सारैपट्टि फुल फुलेको हुन्छन् भने सँगसँगैमा गर्मीको अवस्था पनि अलिकति मिठो भएको हुन्छ र यसमा प्रत्येक बक्साहरूमा आफ्नो रानीले अन्डा दिएका पनि हुन्छन् र महको फ्लो छ कि छैन भनेर हेर्न लागि सुरुवात गरेको यो हाम्रो ब्लग। हजुरहरूले लाइक सब्सक्राइब मात्रै नभएर हाइप गर्नुहोला भन्दै आउनुहोस्। यो मह काटेको ब्लग चाहिँ साझा गर्नेछौँ, तर मह भने खासै थिएन।
लो त welcome back to my channel साथीहरू। आज चाहिँ हामी फेरि मह काट्दैछौँ। अहिले जेठ महिनाको प्राय प्राय 15-16 गतितिर पुग्न लागेको छ र अलिअलि चेक गर्दै जानेछौँ, किनभने यो महिना नै मेन हो। नेक्टर फ्लोको सुरुवात भइसकेको छ भने अब यो बक्साहरूमा चेक गर्दै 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 जानेछौँ। र सुरुवात गर्दा चाहिँ पुरानो जो बक्सा छ, जुन लास्ट टाइम मैले काटेको छुइनँ, त्यो बक्साबाट चाहिँ चेक गरेर फर्दर हेर्नेछौँ। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजदेखि चाहिँ मह काटेको अथवा हनी हार्भेस्टिङको ब्लग सुरु हुनेछ। हजुरहरूले लाइक सब्सक्राइब मात्रै नभएर हाइप गर्नुहोला भन्दै दुःखको फल अब फल काट्ने मेलो सुरु गरौँ भने अघि बढ्नेछौँ। धन्यवाद। यसमा चाहिँ लास्ट टाइमको एकदम फ्रेस हो, मैले काटेको छुइनँ यसलाई। म छैन, मौरी पनि छुट्टै छ, एकदमै कम्ती मह छ।
हामीले मौरी पालन गर्दाखेरि धेरैवटा कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तै यदि चरणको कुरा, मैले अस्ति पहिलाको चरणमा हामीले तोरीको फुलका थियौँ भने यो समय चाहिँ घामफुलको एकदमै चरणमा आइदिएका छौँ। अनि अब प्रायः प्रायः घामफुल पनि रेडी हुँदैछ। यो घामफुलहरू चाहिँ एकदमै राम्रो पनि हुने गर्छ। यसको दाना हामीले तेल मात्रै नभएर हामीले यसको अचारहरू खान सकिन्छ र मौरीलाई पनि राम्रो, अनि यसद्वारा बनेको मह पनि एकदमै हेल्दी हो हाम्रो लागि। त्यसर्थ मौरी पालन गर्नेहरूले चाहिँ घरबारीमा, छेउछाउमा, गमलामा भए तापनि फुलहरू चाहिँ रोपेको राम्रो।
मौरी चाहिँ छ, ए के अरे मह चाहिँ खास तयार परिसकेको छैन रहेछ, हप्ता दिन पर्खिनुपर्छ जस्तो लाग्यो। त्यसले गर्दा आज चाहिँ यतिसम्म नै राख्नु होला। एक्ग्रेसिभ छ हनी बी चाहिँ, तर मह चाहिँ छैन रहेछ। एनिवे अलिक फर्दरको लागि छोडिदिउँ, अलिक दिन पर्खिनु पर्ने रहेछ।
यो समयमा चाहिँ हामीले मौरीलाई यदि कुनै मोडे घरबाट सरकारी घरमा सार्ने कामहरू छ भने यो गर्न सकिन्छ। एकदमै यति बेला चाहिँ ब्रुडहरू हुन्छ, त्यसले गर्दा मौरीलाई सार्दाखेरि मौरी भाग्दैन भने उसले आफ्नो त्यो ढुँडलाई अप्नाउने गर्छ। र तपाईँले जब यदि कुनै पनि यस्तो प्रकारको गतिविधि गर्नुहुँदैछ भने चाहिँ यो समय एकदमै उपयुक्त समय हो। र म त कुनै त्यस्तोमा सारेको छुइनँ अनि सार्नाले धेरै कुरा माने त्यो दरकारै छैन मेरोमा। र तपाईँहरूले चाहिँ यदि यो समय सोच्नुहुँदैछ भने यो एकदमै उचित समय हो। अब हामीले मह काट्ने क्रममा चाहिँ जस्ट चेकिङ गरेको थियौँ अनि एक दुईवटा चेक गर्दाखेरि नै बुझिहालेँ मह चाहिँ अलिक दिन पर्खिनु पर्ने रहेछ। अनि हप्ता दिनको बादमा फेरि हामी तपाईँहरूलाई मह काटेका ब्लग ल्याउँछौँ।